हामी समाज कल्याण चोक आइपुगेका छौँ। ल खानी चौर आइयो अब,
तर मैले त्यसमै काटेर कस्तो मजाले।
ल चिया खाइयो। अब यहाँबाट चरीकोटतर्फ अगाडि बढ्नेछौँ हामी। र अहिले हामी चाहिँ चरीकोटको सातो बाटो आइपुगेका छौँ। हाम्रो यात्रा अब मैना पोखरीसम्मको रहनेछ र अब हामी चरीकोटबाट तामाकोसी हुँदै मैना पोखरी जाँदैछौँ। यहाँबाट जिरी कति टाइम लाग्छ अब जानलाई? 1.5 घन्टा पुगिन्छ है। ल तामाकोसीमा छ अहिले हामी। अब आज हामी मैना पोखरी गएर बस्न्छौँ। ल अहिले हामी दोलखा जिल्लाको मैना पोखरीमा छौँ। र अहिले हामी समाज कल्याण चोक आइपुगेका छौँ। हाम्रो यात्रा जारी नै छ। अहिले हामी 5 माइल समाज कल्याण चोक आइपुगेका छौँ।
दाइहरू कहाँ आइपुगेको?
अगाडि नै गइसक्यो।
गइसक्यो अघि?
ल खानी चौर आइयो अब।
तर मैले त्यसमै काटेर कस्तो मजाले बनाएर रहेछ भने नि बुसै बनाएर रहेछ त्यसलाई। सातवटा ट्युब गोलो गोलो काटेर त्यसलाई टाँसेर अनि जहाँ खाँचो छ नि जतापट्टि खाँचो छ
यहाँबाट जिरी सडक खण्ड अन्तर्गत हामी चरीकोटतर्फ लाग्दैछौँ। दिप सर के छ अनि?
बडा मजा छ है,
रमाइलो भइरह।
बडा मजा छ।
ल।
हामी चिया खाजा खाएर अगाडि बढ्नेछौँ। यहाँबाट 105 किलोमिटर छ जिरी।
बाबुहरू त्यो बाइकतिर चाहिँ चकचक नगर है ल। भेरी गुड, कति राम्रो।
ल चिया खाइयो, अब यहाँबाट चरीकोटतर्फ अगाडि बढ्नेछौँ हामी। अब हामी खाजा खाएर खाडीचौरभन्दा अलि माथिबाट अगाडि बढेका छौँ। आजको यात्रा हाम्रो चरीकोट, मैना पोखरी अथवा जिरी हुनसक्छ, हेरौँ। अहिले 5:30 भइसकेको छ र हामी खाडीचौरभन्दा केही माथि आइपुगेका छौँ। हाम्रो यात्रा र अहिले हामी चाहिँ चरीकोटको सातो बाटो आइपुगेका छौँ। अहिले करिब हाम्रो घडीमा 7:30 8 बज्न लागिसकेको छ। यस्तो छ झिलिमिली। आज तिहार टिकाको दिन। हाम्रो यात्रा अब मैना पोखरीसम्मको रहनेछ र अब हामी चरीकोटबाट तामाकोसी हुँदै मैना पोखरी जाँदैछौँ। हाम्रो यात्रा जारी नै छ। त्यो बत्ती चाहिँ किन नबल्यो होला है? खतरा देखिन्थ्यो नि।
खोइ त्यो सोलर लाइट किन नबाले? अस्ति नै हामी आउँदा भयो।
खै त केटाहरू
उहाँ पारि छ।
यहाँबाट जिरी कति टाइम लाग्छ अब जानलाई? 1.5 घन्टा पुगिन्छ है।
40 किलोमिटर।
यहाँबाट 40 किलोमिटर है। र अहिले हामी तामाकोसीमा छौँ। अब यहाँबाट खाजा खाएर अनि अगाडि बढ्नेछौँ। ल तामाकोसीमा छौँ अहिले हामी। अब आज हामी मैना पोखरी गएर बस्नेछौँ। करिब 8 बज्न लागिसकेको छ। ल अहिले हामी दोलखा जिल्लाको मैना पोखरीमा छौँ, यो बैतेश्वर गाउँपालिका। अब हामी अहिले मैना पोखरीमा छौँ र निकै सफा सुन्दर बाटो देख्न सक्छौँ हामी यहाँ। र आज हामी यहीँ बस्नेछौँ। ल गाइज, अब चाहिँ हामी मैना पोखरी होटलमा बास बस्ने भएका छौँ र अब हामी खाना खानेछौँ। ल 9 बजिसकेको छ हाम्रो गाडीमा र आज हामी चाहिँ यहाँ बस्दैछौँ मैना पोखरीमा र भोलि बिहान जिरी जानेछौँ। सो आजको लागि यति नै।